सम्पूर्ण दर्शकहरूलाई जय मसीह। म जोन सामसङ राई, तपाईहरुलाई आइस्रो च्यानलमा स्वागत छ। र आज हामी तपाईहरुको समक्ष एकजना दिदी वा बहिनीको गवाही लिएर आएका छौँ। हामी आशा गर्छौँ तपाईहरु सबैजना आशिषित हुनुहुनेछ। आउनु, सबैभन्दा पहिला हाम्रो बहिनीलाई हामी स्वागत गर्नेछौँ।
हुन्छ, सबैजनालाई जय मसीह। मेरो नाम दिलमाया माझी। धन्यवाद, मलाई यो गवाहीको निम्ति समय दिनुभयो।
हुन्छ, सबैभन्दा पहिला तपाईँको नाम अनि तपाईँको परिवारको बारेमा छोटो परिचय दिनुहोस्।
मेरो नाम चाहिँ दिलमाया माझी अनि मेरो परिवार नानीहरू 5 जना अनि म, मेरो श्रीमान हुनुहुन्छ।
अनि तपाईँको जन्म चाहिँ कहाँनिर भएको थियो अनि बाल्यकाल कसरी बिताउनु भयो?
मेरो जन्म चाहिँ भुटान गेलेफू हो, पुराना बस्ती। आमा हुनुहुन्छ, बुवा हुनुहुन्न। दाजु हुनुहुन्छ एकजना, भाइ एकजना हुनुहुन्छ, दिदीहरू दुईजना हुनुहुन्छ।
हुन्छ, तपाईँ नेपालमा कहिले या कति उमेरको हुँदाखेरि जानुभयो, हामीलाई बताइदिनुहोस् न।
म नेपाल चाहिँ 92मा गएको। फर्स्टै हामी गोल्ला क्याम्पमा बस्यौँ 6 महिना। त्यहाँदेखिको पछाडि आएर बेलडाङ्गी 3मा सेक्टर D3मा बस्यो। अनि त्यहाँ बस्दा बस्दै पछाडि मेरो विवाह भयो सेक्टर B1मा।
अमेरिका आउनु भएको कति भयो अनि कहिले आउनु भएको?
अमेरिका आएको चाहिँ 2010मा आएको, लगभग 8 वर्ष भयो।
तपाईँले प्रभुलाई चाहिँ कसरी पाउनुभयो अनि कहाँ पाउनुभयो, हामीलाई बताइदिनुहोस् न।
परमेश्वरलाई मैले कसरी पाएँ भन्दाखेरि मेरो नानी छोरी समीक्षा ऊ जन्मेको 5 दिनको बादमा मलाई है नानी लिएर म बाहिर बसिरहेको थिएँ त्यतिखेर। अनि सुत्केरी 5 दिनको सुत्केरीमा नानीलाई नुहाइराखेर चाहिँ बाहिर बसेँ। अनि नानीलाई अनि भित्र लगेर सुताउनु पर्यो भनेर उठ्दाखेरि चाहिँ एकैचोटि म लडेँ, मुढादेखिको लडेर अनि म उठ्नु सकिनँ। त्यहीँदेखिको चाहिँ मलाई प्यारालाइस भएको रहेछ। अनि हस्पिटल जाँदाखेरि त्यही पत्तो लगायो प्यारालाइस भनेर डक्टरहरूले पनि। कसरी पाएँ भन्दाखेरि जब त म बिमारी भएँ, मलाई प्यारालाइस भयो, नेपालमै हो प्यारालाइस भएको नानी जन्मिकन। अनि प्यारालाइस भएपछि हस्पिटल ढुक्कै नै गइयो। हस्पिटलमा जाँदाखेरि पनि त्यति दबाई पानी औषधिहरू मिल्नु सकेन। अनि त्यही भएर विराटनगर पठायो। विराटनगरमा पनि 2-3 दिन राख्छ, फर्काइदिइहाल्छ, त्यस्तै भयो है। अनि फेरि अन्तिमको पालि जाँदाखेरि पनि राख्नु त राख्यो हस्पिटलमा, दबाई पानी गरेन। अनि मेरो श्रीमानलाई चाहिँ भनेको रहेछ पैसा चाहिन्छ, 1 लाख पैसा चाहिन्छ भनेको रहेछ। अब हामी शरणार्थीकोमा पैसा कहाँदेखि आउने त्यत्रो पैसा होइन। अनि त्यही भएर श्रीमानले अब मेरो श्रीमतीलाई घरमा लिएर जान्छु भनेर भन्नुभएछ। अनि घरमा लिएर आउनुभयो मलाई। मलाई चाहिँ थाहा थिएन त्यस्तो कुराहरू। अनि पछाडि उहाँले भन्नुभयो मलाई। अनि घरमा ल्याइसकेपछि हाम्रो यता अमेरिका आउने हाम्रो प्रोसेस सुरु भएको थिएन। अनि आउने इच्छा पनि त्यति थिएन है। अनि हामीले प्रोसेस सुरु गरेको थिएन, किनभने अब श्रीमान ठिकादार हुनुहुन्थ्यो, घरहरू थुप्रै लिएको थियो। त्यही कारणले गर्दाखेरि अनि हामीले प्रोसेस सुरु गरेको थिएन। अनि जब त म बिमारी भएपछि श्रीमानले गएर एक्कासी प्रोसेस सुरु गर्नुभयो। आइओएममा गएर सुरु गर्नुभएपछि अनि आइओएमको मान्छे मेरै घरमा आएर उहाँहरूले सबै ट्रिटमेन्टहरू गर्नुभयो, सबै कुरो घरमै गरिसक्नुभयो। अनि अन्तिममा चाहिँ मेडिकलको लागि दमक गयो। दमकदेखिको अनि एकैचोटि हामीलाई अब डेटहरू पनि दिइहाल्यो। अनि दिइसकेपछि मेरो बिमार भएर प्रोसेस गरेको 2 महिनाको बादमा म अमेरिका आइपुगेँ। अनि अमेरिका आइपुगेपछि अमेरिकामा यो पेन्सिल्भेनिया एरियामा अहिले हामी बसिरहेको छौँ। अनि जब त यहाँनिर आइसकेपछि निर्मल दाजु हुनुहुन्छ, हाम्रो छिमेकी हुनुहुन्थ्यो, उहाँहरूसँग हामीले भेट गर्ने मौका पायौँ। उहाँहरू आउनुभयो हाम्रो घरमा। अनि जब त उहाँले प्रार्थना गरिदिनु भयो हाम्रो निम्ति, मेरो निम्ति। अनि उहाँहरूले अब परमेश्वरलाई उहाँनिर पनि छिमेकी हुनुहुन्थ्यो, उहाँले पनि परमेश्वरलाई चिन्नु भएको थियो है। अनि यहाँनिर आउनु भएपछि, हामी आइसकेपछि अनि उहाँले हामीलाई मेरो निम्ति प्रार्थना गरिदिनु भयो। त्यही भएर अनि पास्टरनी आमा, पास्टर बुवाहरूलाई पनि उहाँले लिएर आउनुभयो। त्यहाँदेखिको अनि मलाई निरन्तर उहाँहरूले प्रार्थना गरिदिनु भयो। अनि म बिस्तारै बिस्तारै चङ्गाइ हुँदै गएँ। अनि अहिले म चङ्गाइ नै छु। परमेश्वरले मलाई धेरै मात्रामा चङ्गाइ गराउनु भएको छ। हाम्रो पास्टरनी आमा, पास्टर बुवाहरूलाई म धन्यवाद दिन्छु। अहिले हामी सेवाकाईमा गइरहेका छौँ निरन्तर।
हुन्छ, भनेपछि तपाईँ उताबाट आउँदाखेरि बिमारी, एउटा प्यारालाइजको बिमारी भएर आउनुभएको थियो। यहाँ आएपछि प्रार्थना भयो, सेवा सङ्गति सुरु गर्नुभयो।
हजुर।
अनि प्रभुलाई विश्वास गर्नुभयो, अनि जाति हुनुभयो भने चाहिँ अहिले काम पनि गरिरहनु भएको छ।
हजुर, म अहिले काम गरिरहेको छु 4 घन्टा। श्रीमानले पनि काम गरिरहनु भएको छ। नानीहरू पनि अहिले राम्रै छ। परमेश्वरमा अगाडि नै बढिरहेको छौँ सबैजना।
भनेपछि प्रभुलाई चाहिँ तपाईँको बिमारको कारणले पाउनुभयो।
हजुर।
अनि प्रभु पाएपछिको जीवन तपाईँको कस्तो रह्यो, अनुभव कस्तो रह्यो, अनि आजसम्म तपाईँको जीवन कस्तो छ?
अहिलेसम्म परमेश्वरले मलाई आशिषमा राख्नुभएको छ। परमेश्वरले मलाई चङ्गाइमा राख्नुभयो। जब त यहाँ अमेरिका आइसकेपछि हस्पिटल जाँदाखेरि पनि मैले कुनै दबाईहरू पनि खानु परेन। त्यसै गर्दै गर्दै मेरो खुट्टा पनि अलिक राम्रो हुँदै गयो। परमेश्वरलाई धन्यवाद दिन्छु, उहाँले सहायता गर्नुभएको छ धेरै मात्रामा।
हुन्छ, भनेपछि हामीले उहाँको जीवनद्वारा के बुझ्यौँ भने हाम्रो परमेश्वर चाहिँ चङ्गाइकर्ता हुनुहुन्छ। उहाँ एउटा व्हिलचेयरमा पहिला सीमित हुनुहुन्थ्यो, अनि प्रभुले उहाँलाई चङ्गाइ गर्नुभयो। अनि अहिले उहाँ आफ्नो परिवारलाई पनि आर्जन गरेर सम्हाल्न सक्ने हुनुभएको छ। मण्डलीमा पनि आशिषको स्रोत बन्नुभएको छ। धेरै सक्रिय हुनुहुन्छ सम्पूर्ण सेवकाईहरूमा। र हामी मण्डलीको तर्फबाट पनि तपाईँलाई धेरै धन्यवाद भन्न चाहन्छौँ। र परमेश्वरले तपाईँको आउँदो जीवनहरूमा धेरै आशिष दिनुभएको होस्। अब तपाईँ अन्तिममा हाम्रो दर्शकहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
हुन्छ, म अन्तिममा चाहिँ मेरो दर्शकहरूलाई के भन्न चाहन्छु भने हाम्रो परमेश्वर चाहिँ अति महान हुनुहुन्छ। उहाँले हाम्रो सबै कुरोहरू जान्नुहुने परमेश्वर हुनुहुन्छ। तपाईँहरूले पनि विश्वास गर्नुहोस्, परमेश्वरलाई खोज्नुहोस्। यसरी नै परमेश्वरमा जीवन कसरी बितिरहेको छ मेरो जीवनमा भन्ने तपाईँहरूले पनि यो भिडियो हेरेर पनि तपाईँहरूले निर्णय गर्नुहोस्।
हुन्छ, धन्यवाद तपाईँलाई समय दिनुभयो हाम्रो लागि। परमेश्वरले तपाईँको व्यक्तिगत जीवन, परिवारमा, मण्डली, सेवकाई सबै कुरामा धेरै आशिष दिनुभएको होस्। सबैलाई धन्यवाद। जय मसीह।
जय मसीह।